तपाईँले लर उसलाई अब गुरुकुलमा लर छोडिदिनु भयो, गुरुको हातमा, अब तपाईँभन्दा ऊ टाढा गइसक्यो होइन गुरुकुलमा, अब उसले गुरुलेसँग पढ्ने हो। अनि कश्यप ब्रह्मरचि ब्रह्मचारसी भनेको अब ब्रह्मचर्यमा बस्छौ त भनेर गुरुबाले सोध्नुभयो।
ब्रह्मचार भावले हो भनेर सोध्ने,
गुरुबाले पढाएको पाठ पढ्ने गर्ने भनेर सोध्नुभयो।
पढ्ने कि नपढ्ने भनेर सोधेको छ है।
अब बाबुले भन्नु पर्यो भवत भन्नु पर्यो,
म पढ्छु भनेर
भवत्र। ल अब त्यस पछाडि निहुरेर गुरुलाई नमस्कार गर्ने। ल अब आफूभन्दा मान्यजनहरूलाई पनि नमस्कार गर्ने।
सबैलाई नमस्कार गर्ने, बा बर हजुरबालाई
अब सबैसँग पहिला हजुरबालाई बुवालाई यो के नमस्कार गर्यो भने म गुरु कहाँ बसेँ, हजुरहरू चाहिँ अब आनन्दले घरमा बस्नु है भनेर बिदा मागेको है। अहिले फेरि बोलाउनु पर्छ, विभिन्न कर्म गर्नुपर्छ।
अब सबै मान्यजनहरूलाई नमस्कार गर्ने,
ल बाबु अब उयो सबै मान्यजनहरूलाई नमस्कार गर्ने, त्यो लट्ठी बोक्ने, एक राउन्ड घुम्ने।
ऐकै जस्तो है त।
अब धनु चाहिँ लास्टमा बोक्ने, अहिले त धनुको पूजा गरेपछि मात्रै बोक्ने। ल ओम प्रजापति ऋषि इति प्रजापति ऋषि प्रजापति देवता आज्य ओम प्रजापति स्वाहा इदं प्रजापति उत्तर बाबु अतिथि सतधारम पूर्वाधारम इन्द्र इति मन्त्रस्य प्रजापति ऋषि कृष्ण चन्द्र इन्द्र देवता आज्य ओम इन्द्राय स्वाहितम इन्द्राय नमः। त्यहाँ बस्ने है बाबु अब एकैछिन। ओम अग्नि इति मन्त्रस्य प्रजापति ऋषि कृष्ण चन्द्र देवता आज्य ओम अग्नि स्वाहितम अग्नि नमः। सोम इति मन्त्रस्य प्रजापति ऋषि कृष्ण चन्द्र सोम देवता आज्य ओम सोमाय स्वाहितम सोमाय नमः। ओम भूर्भुवः स्वरति मात्रे प्रियानि प्रजापति ऋषि गायत्री छन्दासी अग्नि वायु देवता आज्य विनियोग। ओम भू स्वाहितम भू अग्नि नमः। ओम स्व स्वाहितम वायवे नमः। स्व स्वाहितम सूर्याय नमः। तन्नो अग्नि इति वामदेव ऋषि कृष्ण छन्दो वरुण देवता आज्य विनियोग। ओम इमं वरुणाभ्यां स्वाहितम वरुणाभ्यां नमः। सतन्नो अग्नि इति वामदेव ऋषि कृष्ण छन्दो अग्नि वरुण देवता आज्य विनियोग। ओम अग्नि वरुणाभ्यां स्वाहितम अग्नि वरुणाभ्यां नमः। मामा कता जानुभयो? मामा उता त्यो यो त्यो बाबुको ओठमा यो यसो ओठमा जल दिएर फ्यालिदिनु बाहिर। छु भन्ने है त। अब ब्रह्मचारी असी, अब गुरुको उसमा चाहिँ सिरिसकेपछि गुरुले भने मान्ने कि नमान्ने भन्नुहुन्छ। ब्रह्मचारी असी भने असानी भन, असानी भन।
साने
आपो सानम, आपो सान भनेर मैले सोधेँ अस्नानी भन।
स्नान
कर्म कुरु भनेर मैले सोधेँ करवाणी भन। ओम मा दिवा सुसुप्ता भनेर भने न सोपानी भन। वाचम यक्ष भनेर मैले सोधेँ यक्षामी भन। समिधा मा देही भनेर मैले सोधेँ आदधानी भन। अपोसानम भनेर मैले सोधेँ अस्नानी भन। यो भनेको के हो भने ब्रह्मचर्य असी भने ब्रह्मचर्यमा बस्ने भने बिहान चाँडै उठेर स्नान गर्ने हो भनेर सोधे गर्छु भनेर भने। गुरुबाले अराएको कुरा गर्छौ भनेर सोधे गर्छु भनेर भन्यो। दिउँसो सुत्छौ त भनेर सोधेँ मैले सुत्दिनँ भने। अब वर्तमान गरेपछि दिउँसो सुत्न पाइँदैन है। अनि समिधा मा देही भनेको समिधा लिन जानुपर्छ भन्यो भने हुन्छ म जाने भन्यो भने। अनि गुरुबाको कुरा मानेर चाहिँ ऊ सबै कर्म गर्छौ त भन्दा गर्छु भन्यो भने। ल अब एकपल्ट फेरि घुमेर आऊ।
ल घुम भयो त।
ल अब त्यो नमस्कार गरेर गुरुतिर निहुरेर भन कश्यप गोत्र मकर राशि शरीर भन। खिमलाल नाम शर्माहम, शर्माहम हो गुरु त्वमम अभिवादये। ल यसो निहुरिने। ओम आयुष्मान भव सौम्य। ल प्रणाम। मामाले गर्नु पर्यो, मामाले आएको छोड्नु भएन। ल त्यो लट्ठी आफ्नो लिएर आऊ बाबु।
दुईटै हुन्छ हजुर।
हजुर यताबाट यताबाट फुल त अन्त त जानै पाइँदैन।
कपडा
त्यो अघि चामल।
बाबुलाई।
भित्र होइन मान्छे एकजना अर्कोलाई एकैचोटि
तपाईँ हुनुहुन्छ यहाँ? मामा हुनुहुन्छ नि? त्यही भन्नु।
बाबाले
ब्राह्मणलाई 3 पल्ट, त्यसको आफ्नो विधि छ। अब जनै नलगाए नि मन्त्र चाहिँ पढ्नुपर्छ। अब यो मन्त्र सधैँ सम्झिने पाठ गर्ने भए मन्त्र दान गर्नु पर्यो। बाबु गर्ने कि नगर्ने? है, मन्त्र भनेको चाहिँ के हो चाहिँ विभिन्न जात अनुसारको चाहिँ मन्त्रदान फरक फरक हुन्छ, फरक फरक मन्त्र हुन्छ है। त्यो मन्त्र हुन्छ। अनि अब नेवारहरूलाई चाहिँ संस्कृतबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चारवटा उसमा चाहिँ कर्म अनुसार है छुट्याएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ वैश्यहरूलाई चाहिँ गणेश भगवान्को, नेवारहरूको इष्ट देवता भनेको गणेश भगवान् जहिले पनि होइन त बा? तपाईँहरूको इष्ट देवता गणेश भगवान् भएर गणेशको मन्त्र पाउँछ। त्यो मन्त्र चाहिँ आफूलाई सके दैनिक गर्नु पर्यो है, सके होइन म त गर्नु पर्यो नै भन्छु। अब कहीँ कतै अब आजकलको बच्चाहरूलाई धेरै कुरा हेर्नुपर्छ, तर कहीँ तिमीलाई कतै अप्ठ्यारो पर्यो, कुनै विशेष कर्म गर्न लाग्यो भने चाहिँ त्यो मन्त्रलाई आफूले जप भने तिमीलाई कतै डर लाग्यो भने अब त यतातिर यताउता लाग्यो भने डर लाग्यो भने त्यो मन्त्र तिमीले सम्झ्यौ भने तिम्रो डर हटेर जान्छ। त्यो चाहिँ शक्ति हुन्छ मन्त्रमा, तर जप चाहिँ गर्नुपर्छ सधैँ है। र अलिक बरु अलिकति मन्त्र सम्झिनुपर्छ है। यो हेर, यो आजकल चाहिँ यो तिमीलाई नयाँ भएर ल्याइदिएछ, आजबाट यो भाँडो तिमीले नै धर्म पाउँछौ, सधैँ मन्त्र खाऊ। फेरि दोस्रोपल्ट पानी लिऊ, फेरि राख, फेरि खाऊ, ओम माधवाय नमः भनेर। माधव कि 108 पल्ट, कि 54 पल्ट, कि 47 पल्ट, कि 18 पल्ट, कि 9 पल्ट भन्ने हुन्छ होइन। आफूले कति गरिन्छ त्यो अनुसारको चाहिँ औँला 1 2 3 4 5 6 7 8 हुन्छ नि, जतिपल्ट आफूले गर्नु सक्छ त्यसरी चाहिँ गर्ने। अहिले चाहिँ म 3 पल्ट सिकाउँछु है त। यसरी औँला पहिलो है।
भिक्षाको लागि रेडी गर्नु होला है, भिक्षाको लागि रेडी गर्नु होला। त्यहाँ
बरु अरूलाई भन्नु हुँदैन, छोरी मान्छेलाई चाहिँ सिकाउनु हुँदैन भन्छन् हाम्रो संस्कृतिमा चाहिँ।
पाथी त्यहाँ छ।
यहाँ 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 आइपुग, म पानी दिन्छु।
आऊ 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 आऊ,
उसको होइन, त्यो बानेको चाहिँ भत्किँदो रहेछ, यहाँ मात्र भएको।
यता सिमरेको
सबै गऱ्यो भने चाहिँ 21 पल्ट भन्दा नि भइहाल्छ।
निकै त छँदैन। अब
अब निहुरेर अब ढोग्नुपर्छ बाबु, निहुरिनुपर्छ, निहुरेर ढोग्नुपर्छ। ल आयुष्मान भव। अब गुरुबालाई अब मलाई कहाँ देख्यो भने पनि चिन्नेसम्म होइन, नमस्कार गुरु भन्नुपर्छ। अब पहिला पहिला भएको ढोग्नै पर्छ भन्ने हुन्थ्यो, अब आजकल ढोग्नु पर्छ। ल त्यो गुरुलाई
फेरि अहिले खजानु पऱ्यो है।
मा कुरु ल हालिदिने त्यहाँ उता माथि बिस्तारै हालिदिने, त्यो आगो माथि चट्ट हालिदिने, हाल्दै हाल्दै। अर्को लिउ अब। ओम यथा त्वम अग्नि सुश्रव सुश्रवासी हालिदेऊ। उता गुरुबालाई। अर्को लिऊ। ओम एवं मा सुश्रव सौश्रवस कुरु। अर्को लिऊ। ओम यथा त्वम अग्ने देवानां यज्ञस्य निधिपा असि। हालिदेऊ ल। अर्को लिऊ। ओम हातमा दाहिने हातमा समातेर ओम अग्ने समिधा नाम अर्चे बृहते जात वेदस्य यथा त्वम अग्ने समिधा समिधयस।
यसो राख्दा हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ।
सोध्नु पऱ्यो नि।
ल अब त्यो अग्निमा यसो हात सेकिराख। ओम हात यसरी सेकिराख्ने है। ओम तनुपा अग्निसी तन्वम मे पाहि आयुधा।